खान्छ हो यस्तो?
अनि टेन्सन भयो कि म टेन्सन भएर चुरोट खाएको कि होइन, के साह्रो हो एउटा चुरोट खाँदाखेरि मार्ने नै विचार छ कि क्या हो।
के मार्छ?
हेलो एभ्रिवान, नमस्ते। हाम्रो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। फेरि पनि आजको भिडियोमा, आजको भिडियो एकदम खतरनाक वाला भिडियो हुनेछ। मैले जिन्दगीमै नगरेको काम आज यो भिडियोमा गर्दैछु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
साथीहरू, आजको भिडियो के को बारेमा, कस्तो खतरनाक भिडियो भन्ने कुरा अब तपाईँहरूलाई लाग्यो होला हैन। तपाईँहरूले थम्बनेलबाट र टाइटलबाट थाहा पाइसक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने आजको भिडियोमा मैले मेरो बुढीलाई चुरोट प्र्याङ्क गर्नेछु। मैले चाहिँ जिन्दगीमा कहिले चुरोट खाँदिनँ, आज मैले चुरोट खाइरहेको प्र्याङ्क गर्नेछु। साथीहरू, रियाक्सन कस्तो आउँछ हेर्दै जानु होला। यो चुरोटको बट्टामा यस्तो हेर्नै मन नलाग्ने चित्रहरू कोर्या रहेछ। साथीहरू, मसँग लाइटर र चुरोटको बट्टा छ। मैले धेरै किनेर ल्याइनँ, प्र्याङ्कको लागि थोरै किनेर ल्याएको छु। अब धेरै पनि किन किन्नु होइन, थोरै ल्याएको छु। यो भित्र चुरोट दुईवटा छ, एउटा चाहिँ सल्काएर। यो बेला चाहिँ मेरो बुढी ठ्याक्कै यहाँ छैन, कोठाभित्र छैन, बाहिर टोइलेटतिर गएको छ। यही मौकामा मैले क्यामेरा सेटअप गरेर प्र्याङ्क गर्नेवाला छु। संयोग पनि कस्तो ठ्याक्कै मिलेको छ साथीहरू। अब रियाक्सन हेर्नुपर्छ चाँडोभन्दा चाँडो। चुरोट सल्काएर अब रेडी प्र्याङ्क गर्नको लागि रेडी हुने अवस्था आइसकेको छ। यो बट्टालाई म यस साइडतिर राख्छु, यतातिर म ठ्याक्कै चुरोट सल्काएर खाएको जस्तो कसरी खान्छ, यसरी खान्छ होला, मलाई थाहा छैन। आजको भिडियो एकदम बवाल हुनेवाला छ, तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला। फेरि म चाहिँ कहिले नखाने भएर मलाई अलिकति यो चुरोटको गन्ध नमिठो छ, सल्काउँदा सल्काउँदा सकिनु भएपछि
ये फंस गया सीएम।
धेरै टाइम पो लाग्यो, कता हराएछ टोइलेट गएको मान्छे पनि आउँदैछ। गाइस, प्रतीक्षा गर्नुहोला, भिडियोले स्किप नगरिकन हेर्नुहोला। आजको रियाक्सन, आजको प्र्याङ्क कस्तो हुन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ।
चुरोटको गन्ध आइरहेको
त्यही अघि त्यो मान्छेहरूले खाएको गनाइरह होला नि।
होइन भाइ, यहाँ गनाइरहेछ।
प्यारी समझ गई।
तपाईँले खानुभयो हो? हा गर्नु त, हा गर्नु न।
कहिले नखाने मान्छेले चुरोट खान्छ? मैले खाएको कहिले देखेँ?
गन्ध तपाईँले जस्तै। यो लाइटर चाहिँ कहाँबाट आयो? यो लाइटर चाहिँ यहाँ
अब आगो बाल्नलाई राखेको।
अच्छा छैन भनेपछि यो चाहिँ के त? यो चुरोट होइन? बेइज्जती।
गजब बेइज्जती।
यो चाहिँ कहाँबाट आयो त? यो चाहिँ के त? यो त्यो चुरोट कहाँबाट ल्याउनु भयो? कहिले सिक्नु भएको यस्तो? भन्नु न है छिटो, धेरै धेरै जिस्केको जस्तो नगर्नु है मलाई। त्यो चुरोट कहाँबाट आयो? कहाँबाट आयो त्यो चुरोट? टिप्नु त।
मैले पहिल्यैदेखि खान्थेँ कि, मैले ढाँटेको मात्रै, पहिल्यैदेखि खान्थेँ।
कहिले खान्थ्यो कहिले? मलाई थाहा थिएन त।
मलाई यो मलाई चुरोट मैले लुकाइ लुकाइ खान्थेँ, मैले लुकाइ लुकाइ खान्थेँ कि चुरोट।
अच्छा सक्ने रहेछ यो कहाँबाट ल्याउनु भयो भन्नु त? बेइज्जती यार। यो छैन।
म चुरोट अब मलाई एकदम मिठो हुन्छ।
हाउ कुरो नगर्ने बुढा। कहिलेदेखि थाल्नुभएको यो?
म चुरोट नखाए त बस्नै सक्दिनँ। म दिनकै लुकी लुकी
यी मलाई चाहिँ थाहा हुँदैन। यो कहाँबाट ल्याए?
बाहिर जाने बेला खान्थेँ कि मैले चुरोट लुकी लुकी।
धेरै बेहोरा नदेखाउनु है, नदेखाउनु।
खोइ मेरो निभ्यो
अझ के
निभ्यो निभ्यो कि मेरो चुरोट।
नि कस्तो यो यसलाई त खुवाइदिन्छु म।
चुरोट खानु पऱ्यो भनेको त
न
त्यस्तो नगर न। म चुरोट
खानु न त, यही खानु न त। कहिलेदेखि सिक्या हो यस्तो? छ्या, छि हो यस्तो। यो चाहिँ किन हो बुढो, किन के भयो तपाईँलाई भन्नु?
खानालाई नि, खानालाई खाना नहुने कुरा हो यो।
यो खान त हुँदैन, कहिले नखाने मान्छे किन खानु पर्यो है?
मैले पहिल्यैदेखि
अच्छा कोठाभरि धुङ धुङ गनाइरहेको छ है।
मेरो बानी थियो कि पहिल्यैदेखि म लुकी लुकी
इस हुन्छ बानी, मलाई थाहा हुँदैन।
म एकैचोटि किन देखाउनु भनेर चाहिँ अब एकैचोटि गाह्रो होला, एकैचोटि
यो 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 कहाँबाट ल्याउनु भयो? कुन कुन पसलबाट ल्याउनु भयो?
खाएको खाएको भनेर भन्दाखेरि गाह्रो होला भनेर चाहिँ मैले बिस्तारै भन्छु भनेर बसेको थिएँ कि म अब
नमर त थुक्क।
केटाहरूसँग बस्दाखेरि यसो गफ गरेर यसरी खाँदाखेरि कस्तो मजा आउँछ चुरोट।
को केटा? थुक्क बेहोरा देखाउने। मैले सोचेको पनि थिएन हो यस्तो त।
अनि अहिलेको जमानामा चुरोट नखाने मान्छे को छ? मैले चाहिँ खान्न हुने।
खाँदैन त, मैले खाँदैन त।
ल सिक्नु पऱ्यो नि त आजदेखि त्यो अर्को नि सब
अच्छा अर्को पनि छ? कहाँ छ अर्को? खोइ खै कहाँ? किन ल्यायो यत्रो यत्रो चाहिँ? यो चाहिँ यो किन?
मान्छेको डाँट खुसिँदैन, डाँट भाँच्यो भने को जिम्मेवारी?
फुत्कोस् त, भाँचोस्। यो किन ल्याउनु भयो? कसले खान्छ हो यस्तो?
लडेर फुट्यो
फुटोस् न त, अहिले मान्छेको टाउकै फुटाइदिन्छु म त।
मेरो चुरोट कसले किनिदिन्छ अब?
न त, ए हिँड्नु, ए खानु।
मान्छेको चुरोट फाल्ने हो, खानु पर्दैन।
बेहोरा बेहोरा नदेखाउने बुढा, बेहोरा बेहोरा नदेखाउनु।
हेर यहाँ यो हेर यो धुलो पिठो बनाएको मेरो चुरोट मैले खाँदा के हुन्छ त?
यस्तो चिज किन खानु पर्यो कि? के भएर खानुभएको यो? के कसले के गर्यो तपाईँलाई?
मलाई टेन्सन भयो नि त, टेन्सन कम गराउँछ कि चुरोटले,
के को टेन्सन?
अभी मजा आएगा ना भिड़ो।
टेन्सन तपाईँलाई मात्र हुन्छ, अरूलाई हुँदैन? यसले चाहिँ टेन्सन मार्छ।
अलिकति आनन्द हुन्छ कि चुरोट खाएपछि मलाई।
ए आनन्द हुन्छ। म त बुढा भएर मात्रै हो अहिले म
बुढाले त्यही भएर त खाएको नि मैले।
फेरि अझ चाहिने कुरो गर्नुपर्छ नि, चाहिने काम गर्नुपर्छ नि। यसले टेन्सन हराउँछ?
अनि टेन्सन भयो कि म टेन्सन भएर चुरोट खाएको कि अस्ति पहिल्यैदेखि खान्थेँ खान चाहिँ, अब आज हिजो आज धेरै टेन्सन भएको छ, त्यही भएर अलिक यसो खाएको नि।
के को टेन्सन चाहिँ के को टेन्सन भयो? थुक्क अलि हुन्छ नि मान्छे। लाज लाग्दैन तपाईँलाई यही उमेरमा यस्तो यस्तो चिज खानलाई?
होइन के को लाज हो, मान्छेहरू 10-12 वर्षदेखि खाइरहेछ त। म त अनि यत्रो भइसक्यो त,
अरू घोडामाथि चढ्यो भन्दैमा आफू धुरीमाथि चढ्नु न।
प्यारी समझ गई।
बेहोरा सोचेको पनि थिएन यार। छि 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 छि, यस्तो घिन लाग्दो। छ्या थुक्क।
गजब बेइज्जती है।
अर्काको यति राम्रो चुरोटले घिन लाग्छ अरे,
अझ राम्रो
घिन लाग्छ यो?
घिन लाग्छ नि खानु।
यो सल्काएर खाने हो कि त्यति पप पप खाने हो?
यत्तिकै खाँदा बरु अघाउँछ। रिस उठ्ने।
मेरो किनिदिनुपर्छ, अर्को थाहा छैन। मेरो
किनिदिनु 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 लु। कस्तो नाटक त्यो।
मान्छेको चुरोट किन फालेको? मेरो टाउको फुट्यो भने को जिम्मेवारी?
फुटोस्, यस्तो यस्तो काम गरेपछि फुटाउँछ त। कसले सिकायो हौ? पढ्न चाहिँ किन पढ्नु पर्यो यस्तो घिच्ने मान्छेले?
चुरोट खान नपाएर यहाँ खोकेको देखेन
कहिलेदेखि सिक्यो हौ यस्तो चिजहरू खान?
म। होइन, म साँच्ची कुरा भन्छु, म पहिल्यैदेखि कति 10-12 वर्ष भइसक्यो मैले चुरोट खाएर होइन। अब मैले पहिला एकैचोटि भन्न नसकेर मात्रै हो, अहिले अब बिस्तारै भनौँ न भनेर बसेको, आज भनेँ नि त, के हो र?
अहिले भने हुन्छ, अहिले म घरमा भनिदिउँ?
अनि कसलाई भन्ने हो फेरि?
पहिला खाएको थियो कि थिएन भनेर सोधौँ।
किन सोध्नु त? एक त यो जाबो चुरोट खाने कुरो किन सोध्नु?
धेरै बेहोरा नदेखाऊ है मेरो अगाडि बेहोरा।
बेहोरा होइन कि
किन्नु पर्यो हौ।
खानालाई नि हो। मान्छेको सबै भाँच्यो यहाँ।
अहिले मान्छे भागिदिन्छु म खुरुक्क। त्यो यो साँच्चै तपाईँले खानुभएको हो?
मैले खाएको त यो भरि थियो, अनि अब दुईवटा बाँकी छ, दुईवटा नि के अब दुईवटा बाँकी छ, जम्मा दुईवटा 15-20 वटा त खाइसक्यो।
यो दुईटा चाहिँ किन त?
छ्या हो, यस्ता यस्ता मान्छे पनि हुन्छन् है। खाएको मान्छे त ल छोड्न सकेन ठिक छ, यो खाँदै नखाएको मान्छे पनि सिक्न चाहिँ किन सिक्नु पर्यो?
खोइ लाइटर दियो, म खान्छु।
लाइटर अहिले म टाउको फुटाइदिन्छु म।
लाइटर देऊ न, लाइटर देऊ भनेको खान्छु।
तरिका हुन्छ नि अलिकति बेइज्जती, इज्जत छैन, यो दिमाग छैन।
हिजो छ त, दिमाग छ त, दिमाग नभएको भए दिमाग नभएको मान्छेसँग बिहे गर्छ?
यो त पहिला त खान्थेन त, अहिले चाहिँ कसरी खायो त?
खाएको नि नभने मात्रै।
थुक्क मसँग नबस्नु।
बुढालाई थुक्ने,
यस्तो यस्तो गरेपछि चाहिँ कसले थुक्दैन हौ?
अरू खाएको मान्छेहरूलाई त थुक्दैन त बुढीले, बुढालाई
हो त्यो तिनीहरूसँग जानु, म त थुक्छु।
मलाई चाहिँ थुक्ने।
कहिले नखाएको चिजहरू
बट्टा सबै कचक कुचुक भयो यार मेरो।
अहिले म मान्छेको अनुहार सनुहार कता कता पारिदिन्छु। रिस उठाउने हो
मलाई त्यहाँ बजार गएर 5 बट्टा किनेर ल्याइदियो।
साँच्चै खोज्या हो?
चुरोट खोजेको नि, चुरोट खोजेको।
धेरै जिस्केको जस्तो नगर्नु है मेरो अगाडि।
ल उता राखिदियो, भरे खान्छु। होइन के साह्रो हो एउटा चुरोट खाँदाखेरि मार्ने नै विचार छ कि क्या हो?
मार्छु म त, मसँग नबस्नु। सोच्दै नसोचेको कुराहरू गर्दै हिँड्ने रहेछ।
लाइटर देऊ, लाइटर
कहाँ छ मसँग लाइटर?
लाइटर कहाँ फाले त अघि? लाइटर, मेरो लाइटर, मेरो चुरोट खै? होइन के साह्रो हो एउटा चुरोट खाँदा पनि?
यो
नगर न हो त्यसरी। आयामै के साह्रो हो? आया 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 आयाले
छ। पुग्दैन।
प्र्याङ्क गरेको,
प्र्याङ्क हुन्छ त्यो चिज पनि प्र्याङ्क हुन्छ।
प्र्याङ्क गरेको, आयामै
चुरोट खान बाना अचप्परै
प्र्याङ्क गरेको, सल्काएर खान्छु।
ए न हौ,
प्र्याङ्क गरेको भने
यस्तो कुरामा प्र्याङ्क हुन्छ।
प्र्याङ्क भिडियो बनाएको,
तपाईँले खानुभएको होइन कस्तो? ल मलाई छोरा कसम, मलाई छोरा कसम,
प्र्याङ्क भनेको थाहा छ, प्र्याङ्क भनेको थाहा छ कि छैन? प्र्याङ्क भनेको थाहा छ कि छैन? प्र्याङ्क भिडियो। खुट्टा भाँच्यो।
पहिला मैले खाएको छैन भने कसम, ल मलाई कसम।
प्र्याङ्क खाएको छैन मैले, ल प्र्याङ्क हो यो, ऊ यो क्यामेरा ऊ लुकाएको।
प्यारी समझ गई।
प्र्याङ्क भिडियो, प्र्याङ्क गर्छु भनेर सोच, यो मैले 4-5 दिन अगाडिदेखि नै मेकअप गरिसकेको थिएँ, प्र्याङ्क गर्छु भने।
कहाँको पैसा खेर गर्नुभयो यहाँ?
आयामी प्र्याङ्क गर्दा यस्तो छ।
कोटै दुङ दुङ्गमै रहेछ त अनि।
यो ओछ्यानभरि भयो यार, के भन्ला अब अरूले। साथीहरू प्र्याङ्क गर्दा झन्डै मरिएन म। यसरी अब पहिलोचोटि प्र्याङ्क गरेँ, अब यस्तो डेन्जरस खतरनाक प्र्याङ्क चाहिँ जिन्दगीमा मैले कहिले खाएको पनि छैन, मुखमा हालेको पनि छैन। यस्तो कुरो खानु पनि हुँदैन। जो जो साथीहरूले अब खानु भएको छ बिस्तारै छोड्ने प्रयास गर्नुहोला, यो चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। त्यही भएर साथीहरू आज मैले प्र्याङ्क गरेको, मलाई यो छुन नै मन लाग्दैन। खै यो त्यहाँ राख्ने प्र्याङ्क गर्नको लागि ल्याएको हो साथीहरू। आज पानी पनि परिरहेको छ, आवाज डिस्टर्ब पनि आउन सक्छ।
कस्तो कतिखेर लुकाएको हो क्या हो?
हाम्रो भिडियो के कस्तो लाग्यो सल्लाह प्रतिक्रिया दिनु होला। फेरि पनि यस्तै भिडियोहरू ल्याउने छौँ।
दर पिट्टै पिट्टै दर खानुभयो।
मैले मेरो ज्यान खतरा मालिस भएको छ आज,
मेरो बुढालाई कसले?
खतरनाक प्र्याङ्क गर्न सफल भइसकेको छु म। मेरो यहाँ फेरि के पस्यो, चुरोट पस्यो क्या।
अनि तपाईँ अनि चाहिने कुरामा प्र्याङ्क गर्नुपर्छ नि, यस्तो चिजमा त मलाई त लास्टै चित्त दुख्यो क्या।
ल साथीहरू आजको भिडियो हामी यति नै गर्छौँ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, smoking is injurious to health भन्छ। अब साथीहरू तपाईँहरूले पनि खाने प्रयास नगर्नुहोला। भर्खरको युवा बालबच्चाहरू बालबालिकाहरूले पनि खाइरहेको देख्छु। यो भिडियो चाहिँ जनचेतनाको लागि पनि हुन्छ सायद। ल आजको भिडियो यति नै, बाई बाई।
क्यामेरामा बाई बाई गर्नु पर्दैन त।